गाइज, हामीले चाहिँ यो गुफाभित्र चाहिँ 24 घन्टा क्याम्पिङ गर्दैनौँ। कहाँ गर्छौँ त भन्दाखेरि जहाँ चाहिँ डेन्जर बाघ भालु आउने ठाउँ हुन्छ त्यहाँ चाहिँ हामी क्याम्पिङ गर्नेवाला छौँ। सबैजनाले लास्टसम्म भिडियो हेरेर मस्त इन्जोय गर्नु होला गाइज भन्दै साथीहरू भित्रसम्म चाहिँ के के हुने रहेछ चाहिँ सबजनाले हेरेर इन्जोय गर्नु होला भन्दै होइन। यस्तो राखेर चाहिँ यस्तो हालेर चाहिँ सुतिरहेको थियौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। यो जङ्गलमा बाघ आउन पनि सक्छ, भालु आउन पनि सक्छ, तिनीहरूलाई हामी लडेर भए पनि 24 घन्टा यो जङ्गलमा बिताउनेवाला छौँ गाइज। थुप्रै गुराँसहरू पऱ्यो होइन, रात परेर यहाँ तनाव भयो यार, पानी यस्तो पऱ्यो यार, घोरेपानी कता हो भन्ने थाहा छैन। हेर नै भाइ, पानीदेखि उकालो लागिसकेको छौँ। अब हामी चाहिँ पुन हिल जान लाग्यो। मोबाइलमा चार्ज नभएर चाहिँ एकदमै तनाव भइरहेको छ। ल हेर कस्तो लागिरहेछ बाबु?
एकदम राम्रो, रमाइलो।
ल हेर घोरेपानी, लभली छ यार। सर्टेज भएर होइन, कस्तो लागिरह? ठिक छ नि? सो गाइज, हाम्रो चाहिँ यो बान्नी समात यो बान्नी कार्यक्रम हुँदैछ। गाइजहरू, हामीले चाहिँ एकदमै रमाइलो गर्नेवाला छौँ। घोरेपानीको सबभन्दा घोरेपानी मान्छेहरू पर्यटन जाने कारण चाहिँ त्यहाँ लाली गुराँस धेरै हुने भएको भएर चाहिँ मान्छेहरू धेरै जाने गर्छन्। हामी पनि त्यसै कारणले जान लाग्यो हो। राम्रो हेर ल, आहो अफरोड हान्न मजा छ केटा हो। ओए ओए आफै बटारिन्छ त यार, जस्तो सुकै बाइक होस् होइन, मान्छेहरूले एबिएस ब्रेक भन्छ नि, चलाउन जान्ने मान्छेलाई के को एबिएस ब्रेक होइन, अगाडि र पछाडिको ब्रेक झ्याममा हान्दै एबिएस भइहाल्छ। सबसे डेन्जर बाटो देख्न सक्नुहुन्छ, यस्तो मुटु काप्ने बाटो होइन, गाडी मात्रै अँटिरहेको क्या। यता माथिबाट चाहिँ घोरेपानी जाने भनेपछि यता चाहिँ हामी यहाँ भान्जाहरू सागरहरूलाई भेटेर अनि त्यसपछि बल्ल जान्छौँ। गाई घोरेपानी लागिसक्यो। के छ भाइ, ठिक छ? के अनि तिम्रो नाम? भैँसी भागेको। तर न रन्काउ के नडराउ, एडभेन्चर राइड भनेको यो यार भाइ, छोरोले फेरि चलाउनै सक्दैन के, हामी त फेरि जस्तो मानि। ओ रन्कायो रन्कायो, ए नडराइकन क्या ढुक्क, जोस दिनुपर्छ क्या बच्चाहरूलाई। ए नराम्रो चलायो नि चलाउँछन् भनेर सिकेको त 2 हप्ता भएन यार, हिँडाल्छ त अनि केटोले अनि होइन। गाई भ्यू त एकदमै मरद राम्रो छ, रात पर्ला जस्तो छ यार, मुस्ताङको क्याम्पिङ होला जस्तो छ यार, क्याम्पिङ जस्तो होला जस्तो छ। तर गुराँसहरू चाहिँ एकदम हेरिन्छ हामीले, हजुरहरू नि मनोरञ्जन हान्नु होला। हटमा आएको छु। हो गाइज, बाटो त फेरि एडभेन्चरवाला हो क्या, हेर न यहाँ बाटो राम्रो यत्रै स्थिति होइन। है यो हो के मजा भनेको केटा, लाइफको मजा भनेको यो हो के होइन र। हान्छ केटोले। ला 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 ला। गाउँहरू देखिन लागिसकेको छ, घारा के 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 भन्छ के यो गाउँहरूलाई चाहिँ। त्यो गाइज हामी चाहिँ घोरेपानी उहाँ डाँडामा हो, हिउँ पऱ्यो अरे भन्ने सुनेको थियौँ हामीले। ल हेर देख्न सक्नुहुन्छ बोकाहरू लोकल बोका। सबभन्दा मन नपर्ने बाटो मलाई चाहिँ यो बाटो लाग्छ है गाई, यस्तो बाटो कचडा छ यार, त घारा भन्छ क्या यसलाई, सिख घारा। कति राम्रो छ गाउँ चाहिँ, एकदमै राम्रो।
कहाँ हो कि यो डाँडा पहाड कहाँ हो कहाँ हो घोरेपानी चाहिँ। अब हामीले केही खानेकुरा किनेपछि अनि बल्ल भेट्नु। हेर न चाहे टायर चाहिँ हिँड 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 न, डेन्जर चिप्लिन्छ त गाइज। साला न्यु खोज्छस् मलाई भाइन्चट, झाडी झाडी हालिदिन्छु मैले फेरि न्यु खोज्दा होइन भाइन्चट। डेन्जर जङ्गलमा आयौँ नि हामी शिखरदेखि माथि चाहिँ। अनि मेरो गोप्रोमा चाहिँ चार्ज सकिसकेको छ। त्यो हेर त कस्तो छ, आमामामामा यात्रो यात्रो बाघ भेटेला जस्तो ठाउँ छ गाइज, डेन्जर छ हेर। आमामा जङ्गलै जङ्गल छ क्या पुरै यार। बाटो चाहिँ हजुरहरू घोरेपानी आउँदै हुनुहुन्छ भने चाहिँ बाटो चाहिँ एकदम चिप्लो छ यार, अलि सेफ भएर राइड गर्नु होला गाइज। यस्तो डेन्जर थियो नि यहाँ, काठ मात्रै थियो क्या, काठको पुल थियो। अहिले चाहिँ अलिक राम्रो गराएछ यार, काठको पुल हो के हो। हामी चाहिँ कुन गाउँ आइयो थाहा छैन, रात पर्ला जस्तो भइसकेको छ। यताबाट चाहिँ ट्रेक जाने बाटो हो माथिबाट चाहिँ, कहाँ आइयो भन्ने थाहा छैन। रात परिसकेको छ एकदम, बाटो चाहिँ एकदम चिप्लो रहेछ क्या, पुरै हिलै हिलो होइन बाटो नि।
सो गाइज यस्तो रात पऱ्यो होइन, यहाँ रात परेर यहाँ तनाव भयो यार। पानी यस्तो पऱ्यो यार, घोरेपानी कता हो भन्ने थाहा छैन। हेर नै रे भाइ,
कता हाल्ने र ठिक यहीँ त होला होइन, ठिक
बब्बाल छ तर।
ल यहीँ हाल्छौँ हामीले टेन्ट, अनि भेटौँ ल गाइज। सो गाइज हाम्रो चाहिँ यस्तो रात पऱ्यो होइन, बिजोग भयो यार। आगो फुकाऊँ भने लाइटरै बलेन, पानी पऱ्यो बाहिर। अनि त्यो गाइज हाम्रो चाहिँ खानेकुराहरू यत्रो छ।
डेन्जर जङ्गलको बिचमा टेन्ट हालेर बसेको, अहिले चाहिँ 10 बजिसकेको छ। हामीलाई चाहिँ एकदम डर लागिरहेको छ है गाइज, रातभरिमा के हुन्छ थाहा छैन, तनाव भयो यार। खाँदैछौँ हामी होइन। त्यो गाइज अब बिहान मर्निङ भ्यूमा भेट्नुपर्छ, नभए राति भेटिन्छ भने भेटिन्छ, नभए भोलि गुड मर्निङ है सिधै। गुड नाइट गाइज, हामी
खाएर सुत्छौँ होइन।
अँ।
हामी चाहिँ मजाले सुतिरहेको छौँ एकदम, बाहिर पानी परिरहेको छ, एकदमै डर लाग्ने यस्तो जङ्गलमा छौँ नि हामी होइन। घोरेपानी भन्ने ठाउँमा एकदम गाह्रो भइरहेको छ, सुतिरहेको छौँ। अहिले चाहिँ 11:30 भइसकेको छ। देख्न सक्नुहुन्छ टेन्टमा ए बा पानी चुन्छ कि यार, ए बा होइन।
तातो त तातो भएको, रातभरिमा अनि चिसो लगाएर यार भोमिट भएर कम त तनाव भएन होइन। अब चाहिँ हामी उठेर मर्निङ भ्यू हेर्छौँ। ल गाइज कस्तो भ्यू छ हेरौँ है त। ओहो हेर त गाइस,